किन हुन्छ महिनावारी गडबडी? सामान्यतया किशोरी 12-13 वर्ष पुगेपछि महिनावारी सुरु हुन्छ। यो प्राकृतिक प्रक्रिया हो। महिनावारी हुँदा हल्का पेट दुख्ने, ढाड दुख्ने, स्तन सुन्निने, शरीर भारी हुने, वाकवाकी लाग्ने गर्छ। तर आजभोलि व्यस्त जीवनशैली र खानपान तथा व्यायाममा ध्यान नदिँदा धेरै महिलाहरू महिनावारी सम्बन्धी समस्याबाट ग्रस्त भएका छन्। महिनावारीको समयमा धेरै दुखाइ, रक्तस्राव, तनाव, चिडचिडापन महिनावारीमा समस्या मानिए पनि अनियमित महिनावारी भने ठुलै समस्या हुन सक्ने डाक्टरहरू बताउँछन्। महिनावारी 21 देखि 35 दिनभन्दा अगाडि वा पछाडि हुनुलाई अनियमित महिनावारी भनिन्छ। छिटो छिटो महिनावारी हुनु र धेरै ढिलो महिनावारी हुँदा विभिन्न समस्या देखा पर्न सक्छन्। महिलाहरू महिनावारी अनियमित भएको समयमा विभिन्न प्रकारका औषधिहरूको सेवन गरिरहेका हुन्छन्, जुन महिलाको स्वास्थ्यको लागि घातक साबित हुन सक्छ। किन महिनावारी समयमा हुन जरुरी छ? अनियमित महिनावारी महिलाका साझा समस्या बन्दै गएको छ। महिनावारी भएको 21 दिनदेखि 35 दिनसम्म महिनावारी नहुनु र त्यही समस्या बारम्बार दोहोरिनुले महिलाको स्वास्थ्यमा गम्भीर समस्या भएको हुन सक्छ। त्यसैले यस्तो समस्यामा डाक्टरको सल्लाह लिन अत्यन्तै जरुरी छ। किन हुन्छ त महिनावारी गडबडी? थाइराइड, पेल्भिक तथा PCOD जस्ता रोगका कारण महिनावारी अनियमित हुन सक्छ। साथै तौल बढ्दा वा घट्दा, तनाव, गलत डाइट, गर्भनिरोधक औषधिको प्रयोग, अत्याधिक मात्रामा कसरत र स्तनपानले गर्दा पनि महिनावारी गडबडी हुन सक्छ। लक्षण: भोक नलाग्ने, युट्रसमा पीडा, पेट, हात र कम्मर दुखाइ, अत्याधिक थकाइ, कब्जियत र पखाला लाग्ने जस्ता लक्षण देखा परेमा महिनावारीमा समस्या भएको हुन सक्छ। साथै युट्रसमा रगतको दाग देखिनु पनि एउटा लक्षण हो। तुलसी। अनियमित महिनावारीको एक मात्र अचुक उपाय तुलसी हो। यसमा पाइने तत्त्वले तनाव कम गर्ने र हर्मोनको मात्रा सन्तुलन गर्न मद्दत गर्छ। यसमा प्राकृतिक एन्टिअक्सिडेन्ट हुन्छ, जसमा एन्टी इन्फ्लामेटरी र एन्टिमाइक्रोबियल गुण पाइन्छ। कसरी प्रयोग गर्ने? तुलसीले कार्टिसोल हर्मोनलाई नियन्त्रण गर्छ, जसले गर्दा महिनावारी नियमित हुन्छ। यसको लागि 10 ग्राम तुलसीको दानामा पानी उमालेर नियमित रूपमा बिहान पिउनुपर्छ। यसले तपाईको अनियमित महिनावारीको समस्याको समाधान गर्न मद्दत गर्छ। यसका साथै तुलसीको चिया, यसको पानी वा यसको पात खाँदा राम्रो हुन्छ। सावधान! यदि तपाईँ गर्भवती वा मधुमेहको बिरामी हुनुहुन्छ वा एसिटामिनोफेन जस्ता पेनकिलरको सेवन गरिरहनु भएको छ भने तुलसीको प्रयोग नगर्नुहोस्, किनकि तुलसी शरीरमा हर्मोनलाई सिधै प्रभाव पार्ने भएकाले यस्ता व्यक्तिका लागि खतरनाक हुन सक्छ। साथै कलेजो खराब पनि हुन सक्छ।